भाइ बहिनीहरू, यसमा म तपाईलाई एडिसनको बारेमा केही एक्सर्साइजहरू तपाईलाई गराउँछु। सो फर्स्टमा के छ त भन्दाखेरि हामीलाई सोधेको क्वेसन भनेको 4 sin A plus 6 sin A plus 2 sin A छ। अब यस्तो क्वेसन दिँदाखेरि हामीले कसरी एड गर्ने भन्दाखेरि हामी फर्स्ट अफ अल सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि हामी पहिलो स्टेपमा भनेको here लेखेर गिभन क्वेसन जस्तो छ त्यही लेख्छौँ। 4 sin A plus 6 sin A plus 2 sin A। अब यति लेखिसकेपछि अब हामी इक्वल लेख्छौँ। फेरि यही क्वेसनलाई एकचोटि हामी यहाँ दोहोऱ्याउँछौँ। Sin A plus 6 sin A plus 2 sin A। अब हामी यसमा के गर्छौँ भन्दाखेरि स्ट्यान्डर्ड तरिका हामीले फलो गर्नु पर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यो sin A भनेको यसमा पनि छ अनि यहाँ पनि छ, यहाँ पनि भएको हुनाले हामी फर्स्ट स्टेपमा के गर्छौँ भन्दाखेरि sin A लाई हामी कमन लिन्छौँ र बाँकी भनेको हामी यहाँ यो 4 लेख्छौँ प्लस 6 लेख्छौँ प्लस 2 लेख्छौँ। अब यसो गर्दाखेरि अब यो कति भयो त भन्दाखेरि sin A यो भनेको इन्टु लेख्छौँ 4 6 2 भनेको 12, 6 4 10 2 12 इक्वल टु यो 12 भनेको अगाडि लेख्नुपर्छ sin A। यो नै हाम्रो एन्सर हो। त्यसै गरी नम्बर 2 मा हाम्रो question 3 sin A plus 7 sin A छ। यहाँ पनि हामीले त्यही फलो गर्ने स्टेप भनेको पहिलो स्टेपमा हामी के लेख्छौँ भन्दाखेरि सोलुसन लेखेर here लेख्छौँ। Here लेखिसकेपछि अब हाम्रो भनेको क्वेसनमा जे छ त्यही लेख्छौँ हामी 3 sin A plus 7 sin A। अब यो इक्वल टु हामी फेरि जस्ताको तस्तै लेख्छौँ 3 sin A plus 7 sin A। अब यसरी लेखिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि कमन लिन्छौँ यहाँ जसरी। अब जस्तो यसमा मैले चाहिँ sin A लाई चाहिँ अगाडि लेखेको थिएँ भने अब यसमा चाहिँ म sin A लाई चाहिँ पछाडि लेख्छु। अब जस्तो sin A योभन्दा पनि अगाडि 3 प्लस 7 लेखेर यसरी sin A पनि लेख्न मिल्छ। अब हामीले यसरी लेख्दा पनि भयो, केही फरक पर्दैन। अब तपाईले यसरी लेखे पनि केही फरक पर्दैन। यसरी लेख्दाखेरि चाहिँ एउटा एडभान्टेज भनेको के हो त भन्दाखेरि हामीले फाइनली भनेको जस्तो sin A into 12 थियो, अब यसलाई चाहिँ हामीले फाइनल स्टेजमा चाहिँ 12 लाई अगाडि ल्याएको थियौँ, तर हामीले यसरी गऱ्यो भने चाहिँ सुरुदेखि नै यो कन्स्ट्यान्ट भ्यालु जुन कोएफिसिएन्टको रूपमा आएको छ यो कुरा चाहिँ अगाडि नै रहन्छ। जस्तो यो भनेको 3 र 7 भनेको 10 भइहाल्यो sin A, यो नै हाम्रो एन्सर हो। सो यसरी हामीले एडिसनको कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो अर्को तपाईलाई म दुई तिनवटा त्यस्तै गराउँछु। नम्बर 3 मा भनेको कस्तो छ भन्दाखेरि 2 tan A plus 6 tan A छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि अब सिम्पली पहिलाको जस्तै स्टेपहरू हामीले फलो गर्छौँ। सोलुसन लेख्छौँ, त्यसै गरी here लेख्छौँ 2 tan A plus 6 tan A। अब इक्वल टु हामी फेरि 2 tan A plus 6 tan A लेख्छौँ। अब 2 प्लस 6 लाई यसरी हामी ब्राकेटभित्र राख्छौँ, tan A हुन्छ। अब यो 2 प्लस 6 भनेको 8 भइहाल्यो, tan A जस्ताको तस्तै, यो नै हाम्रो फाइनल एन्सर हो। सो त्यसै गरी भनेको नम्बर 4 मा भनेको हाम्रो अर्को क्वेसन छ cos theta plus 3 cos theta plus 4 cos theta छ। अब यसलाई पनि गर्ने तरिका भनेको त्यही हो। फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ, here लेखेर cos theta plus 3 cos theta plus 4 cos theta।
अब इक्वल टु लेखेर हामी फेरि त्यही कुरा एकचोटि दोहोऱ्याउँछौँ, 3 cos theta plus 4 cos theta भइहाल्यो। अब हामी के गर्छौँ भन्दाखेरि जस्तो यहाँ केही नहुँदाखेरि 1 हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो फर्स्ट अफ अल यसमा 1 लेख्छौँ, ब्राकेटमा लेख्छौँ, ब्राकेट सुरु गरेर 1 प्लस यो भनेको 3 प्लस यो भनेको 4, अनि त्यस पछाडि हामी कस थिटा यसरी लेख्छौँ। यो भनेको 4 3 7 1 8 हुन्छ, 8 कस थिटा, यो नै हाम्रो एन्सर भयो। त्यसै गरी म तपाईँलाई अर्को 5 नम्बरमा अर्को क्वेसन छ, त्यो भनेको 5 cosec theta plus 6 cosec theta plus 3 cosec theta छ। अब यसलाई पनि गर्ने तरिका भनेको, सोलुसन गर्ने तरिका भनेको त्यही हो। फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ र त्यस पछाडि हियर लेखेर 5 cosec theta plus 6 cosec theta plus 3 cosec theta। अब यो इक्वल टु भनेको फेरि म जस्ताको तस्तै लेख्छु, 5 cosec theta plus 6 cosec theta plus 3 cosec theta plus, अब यो भनेको 5 भइहाल्यो प्लस 6 प्लस 3 लाई ब्राकेटभित्र राख्छौँ, कसेक थिटा जस्ताको तस्तै 5 6 भनेको 11 3 14 भइहाल्यो, 14 कसेक थिटा, यो नै हाम्रो एन्सर भयो। सो यो तरिकाले चाहिँ तपाईँले ट्रिगोनोमेट्रिक रेसियोको चाहिँ एडिसन अपरेसन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो यस्तो खालको क्वेसन भनेको तपाईँले आफ्नो बुकमा पनि हेरेर गर्न सक्नुहुन्छ। सो यसमा मैले 5वटा क्वेसन गरिरहँदाखेरि तपाईँले कुनै ठाउँमा के बुझ्नु भएन भने तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ। म चाँडोभन्दा चाँडो चाहिँ तपाईँको कमेन्टलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.